मान्छे जन्मिन्छ, बाँच्छ, लड्छ, रुन्छ, हाँस्छ अनि एक दिन मर्छ। तर प्रश्न यो हो, मान्छेको जीवनले के भन्छ? त्यो सासले, त्यो आँखाले, त्यो शरीरले, त्यो आत्माले हामीलाई के सिकाउँछ? आज म तपाईहरूलाई 20 यस्ता सत्य कुराहरूमा समेटेर एक जीवन कहानी सुनाउँदैछु। कृपया सुनिदिनु होला, लाइक सब्सक्राइब पनि गरिदिनु होला। र एक नम्बरमा रहेको छ, जन्मले भन्छ तिमी यहाँ आफ्नै इच्छाले होइन, कर्मको फलले आएका हौ। शिशु जन्मिएपछि रुन थाल्छ किनकि उसले संसारको पीडा महसुस गर्छ, तर त्यो रुवाई नै जीवनको पहिलो आवाज हो। अब बाटो सजिलो छैन। र दुई नम्बरमा रहेको छ, शरीर भन्छ म त केवल एउटा साधन हुँ, मालिक त तिमीभित्रको आत्मा हो। शरीर दिन प्रतिदिन बुढो बन्छ, थाक्छ, रोगी हुन्छ, तर आत्मा कहिल्यै नथाक्दो रहेछ, कहिल्यै बुढो हुँदो रहेनछ। र तेस्रोमा रहेको छ, मातापिता भन्छन् हामीले तिमीलाई जन्म दियौँ, तर जिन्दगी तिमी आफैले नै बनाउनु पर्छ। उनीहरू प्रारम्भ हुनु तर अन्त्यसम्म साथ दिने छैनन्। तिमी एक दिन आफै एक्लै बाँच्नु पर्नेछ। र चार नम्बरमा रहेको छ, समयले भन्छ म कहिले रोक्दिन तिमीलाई, तिमीले मलाई गुमायौ भने म कहिले तिमीलाई पर्खने छैन। आजको समयमा समय गुमाउनु भनेको भविष्यको अवसर गुमाउनु हो। हो साथीहरू, अहिलेको समयमा समय गुमाउनु भनेको नै भविष्यको अवसर गुमाउनु जस्तै नै हो। र पाँचौँमा शिक्षाले भन्छ म तिमीलाई ज्ञान दिन सक्छु, तर बुद्धि तिम्रो आफैले कमाउनु पर्छ। पढेर डिग्री पाउनु सजिलो छ, तर बुझेको कुरा जिउन कठिन छ। र 6 नम्बरमा रहेको छ, माया भन्छ साँचो माया पाउँदा कदर गर, किनकि झुटो माया धेरै सजिलो भेटिन्छ। तिमी जसलाई मनबाट माया गर्छौ उनीहरू सधैँ तिमीलाई माया गर्लान् भन्ने केही छैन। र 7 नम्बरमा शरीरका आँखाले भन्छ धेरै कुरा देख्छौ तर सबै कुरा बुझ्न सक्दैनौ। आँखाले देख्ने भन्दा पनि मनले महसुस गर्ने संसार फरक हुन्छ। र मनले भन्छ म तिमीलाई दुई दिशा देखाउँछु, आशा र निराशा, कुन चिन्यौ भने जिन्दगी बदलिन्छ। र सासले भन्छ बिहान कति उज्यालो थियो भन्नु बेकार छ। यदि साँझसम्म तिमी थाकिसकेका छौ भने सारा कुराको मूल्य त केवल अन्त्यमा निर्धारण हुन्छ। र धनले भन्ने गर्दछ म तिमीलाई खुसी होइन आराम दिन सक्छु, तर जब मन अशान्त हुन्छ म तिम्रो लागि व्यर्थ हुनेछु, व्यर्थ बन्नेछु। र ईर्ष्याले भन्ने गर्छ म तिमीलाई अरूको खुसी देखेर जलाउँछु, तर वास्तवमा तिमी आफैलाई जलाइरहेको हुनेछौ अरूको ईर्ष्या देखेर। तिमी भित्रको घमण्डले भन्छ मसँग रहेछ भने तिमी हार्ने निश्चित छौ, किनभने मसँग न त समझदारी हुन्छ न त कुनै सहनशीलता नै हुन्छ। तिम्रो राम्रो व्यवहारले भन्छ म तिमीलाई सधैँ सम्झाउनेछु, जसरी एउटै मिठो शब्दले हजारौँ मनको जितिन्छ। र तिमी भित्रको मौनताले भन्छ म बोल्दिनँ, तर मेरो मौनताभित्र हजारौँ चिच्याइरहेका पीडाहरू लुकेका हुन्छन्। जो बोल्दैन सायद ऊ धेरै कुरा भोगिरहेको हुन्छ। र तिम्रो बिछोडले भन्छ जसले माया गर्छौ उही टाढा जान्छ, तर सम्झना बाँकी रहन्छ। माया सधैँ शरीरमै र कहाँ बाँच्छ र। र तिम्रो सपनाले भन्छ मलाई देख मात्रै होइन, पुरा गर्न सङ्घर्ष पनि गर। सपना साँचो हो भन्ने निन्द्राले कहिले सुत्न दिँदैन। हो साथीहरू, यदि तिम्रो सपना साँचो छ भने निन्द्राले कहिले सुत्न दिँदैन। तिमी भित्रको सङ्घर्षले भन्छ, म कठिन छु, तर म नै तिमीलाई दृढ बनाउने छु। म बिनाको सफलता खोक्रो हुनेछ। र तिम्रो मृत्युले भन्ने गर्छ, म अटल छु, तिमी मलाई डराउनु होइन, बाँचुन्जेल अर्थपूर्ण बनाउनु पर्दछ। र तिमीले संसारले भन्छ, म सधैँ साथ दिएन, तर तिमी साँच्चै रह्यौ भने एक दिन सम्झना अवश्य बन्नेछौ। तिमी भित्रको आत्माले भन्छ, म अमर छु, तिमीले जे जति दुःख खुसी पीडा माया अनुभव गर्छौ सबै मसँग रहन्छ। शरीर त केवल बाहिरी खोल मात्र हो। र जिन्दगीले भन्छ, म यात्रा हुँ, गन्तव्य होइन, र म तिमीलाई दुःख पीडा माया हार जित बिछोड पुनर्मिलन सबै सिकाउँछु, तर तिमीले मलाई गहिराइमा बुझ्यौ भने म तिमीलाई आत्मज्ञान बन्छु। बाँच्दा आफ्नो अस्तित्वलाई चिन। हो साथीहरू, आफू बाँच्दा आफ्नो अस्तित्वलाई आफैले चिन, किनकि एक दिन मृत्युले तिमीलाई नै सोध्नेछ, के तिमी साँच्चीकै बाँच्यौ भनेर। धन्यवाद।